सम्पूर्णमा सेवा सेमुना दर्शन नमस्ते नमस्कार। हजुरहरू सबैलाई आर्य राई युट्युब च्यानलमा स्वागत छ। आज पनि म एउटा कथा लिएर उपस्थित हुँदैछु। यो कथाको लेखक हुनुहुन्छ स्वस्तिना लिम्बू, मोरङबाट हुनुहुन्छ। अनि कथाको शीर्षक छ खुल्ला पत्र तिमीलाई। तिमी सफलताको कुन चाहिँ उचाइमा पुग्यौ? कुनै समय हामीले देखेका सपनाहरू अहिले तिमी कोसँग देख्दैछौ? हामीले सगरमाथाभन्दा माथि पुग्ने सपना देखेका थियौँ, तर म त उड्दा उड्दै बिचमै जिन्दगीको विमानको इन्धन सकियो। उडान गन्तव्यमा नपुगी रोकियो। तिम्रो जिन्दगीको विमान कहाँ पुग्यो? मलाई तिमीले मायावी संसारमा एक्लै छोडेर आँसुको समुद्रमा डुबायौ। म त्यो समुद्रबाट निस्किन कोसिस गर्दैछु, तर सकेको छैन। माझीको खोजीमा छु। सबै माझीहरू तिमी जस्तै हुन्छन् जस्तो लाग्छ, त्यसैले कसैले पनि विश्वास गर्न सक्दिनँ। प्रिय मन, भविष्यको तिम्रो उनीलाई चाहिँ जस्तो सुकै अवस्था आए पनि मलाई जस्तो आँसुको समुद्रमा नडुबौ है, किनकि आँसुको समुद्रको छालले निकै दुखाउँछ, यसरी दुखाउँछ, त्यो दुखाइलाई शब्दमा व्यक्त गर्नै सकिँदैन। जुन दिनदेखि हामी हिँड्ने बाटो अलग भयो, त्यो दिनदेखि मेरो मुहारबाट मुस्कान हराएको छ, नयनबाट निन्द्रा भागेको छ, दिनभन्दा रात प्यारो लाग्न थालेको छ। जिन्दगीमा खुल्ला आँखाले सपना देख्न छोडेकी छु। सबै सपनाहरूलाई बाकसमा तालचल लगाएर राखेकी छु। प्रिय मन, अन्तिममा तिमीलाई यति मात्र भन्छु, तिम्रो सपनाहरू सबै पुरा होस्, तिम्रो जिन्दगीको विमानको इन्धन कहिले नसकियोस्, सगरमाथाभन्दा माथि पुग्ने तिम्रो चाहना पुरा होस्। धेरै धेरै धन्यवाद, शुभकामना छ तिमीलाई।